उहाँले जेन्जीलाई उक्साउनु भयो, आन्दोलन भयो, हेर्न आउनु भएन होइन, जेन्जीले बोलाउँदा पनि आउनु भएन, उहाँको इसारामा सरकार गठन भयो, यो गठन भएको सरकारले काम गरेन, त्यो कुराहरू छ।
हो हो। तर उहाँ त त्यागी देखिनु भयो नि त, सारा मान्छेले प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि उहाँ प्रधानमन्त्री पद त्याग्नुभयो,
के को त्यागी देखिनु भयो त्यहाँ? के को त्यागी देखिनु, के को त्यागी देखिनु भयो? त्यो होइन।
तपाईँ लोभी हुनुभयो भनेर भने मान्छेले।
उहाँले नै बनाउनु भएको प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू होइन र? सबैलाई थाहा छ होइन।
सामाजिक सञ्जालमा के भन्यो भने बालेनजी त्यागी हुनुहुँदो रहेछ, हर्क साम्पाङ प्रधानमन्त्री बन्नलाई मरिहत्ते गरेर रुँदै आयो काठमाडौँ भनेर भने क्या मेयर साहब।
उहाँ यस्तो छ, होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँले के बुझ्नुहोस् भने देश जलिराखेको बेला, देश रोइराखेको बेला होइन, बाटोभरि रगतै रगत बगिराखेको बेला यो देश बचाउन आउने कोही एउटा व्यक्ति थियो नडराइकन भने त्यो हर्क साम्पाङ थियो क्या। म यो देशको अप्ठ्यारो पर्दाखेरि सबै नेता लुकेको होइन त्यतिखेर।
अप्ठ्यारो पर्दा त नेता त अगाडि बढ्नै पर्छ नि। हो,
त्यतिखेर छाती खोलेर 500 किलोमिटर गाडी चढेर कर्फ्यूको बेला आउने अरू कोही थियो? थियो कोही? भन्नु न तपाईँले, थियो?
त्यसलाई लोभ भने नि त मान्छेले फेरि।
सुन्नु न, थियो? थियो कोही थियो?
तपाईँ हुनुहुन्थ्यो,
कोही थियो? थिएन नि होइन। त्यसलाई के लोभ भन्ने हो? त्यो भनेको चाहिँ देश अप्ठ्यारोमा पर्दाखेरि होइन, तपाईँको जिम्मेवारी लिएर ज्यान के अरे आफ्नो ज्यान फालेर भनौँ न, ज्यान फालेर हाम फालेर आएको मान्छे होइन म।
म लुकेर बस्दिनँ भन्ने हो।
त्यतिखेर उहाँ चाहिँ किन लुक्नु भएको? सबै लुकेको थियो त,
उहाँ लुक्नु नै भएको थियो मेयर साहब।
डरले लुक्या होइन र भने क्या, बा मलाई त के पो हुने हो कि कसो हुने हो भनेर त्यो गरेर लुक्नु भएको होइन सबैजना। पछिबाट अहिले अब सबैजना आउनु भएको छ।
दूतावास नगएसम्म मन्त्री पाइँदो रहेछ भनेर भन्नुभयो। साँच्चै त्यो हो मेयर साहब? तपाईँ
त्यही हो, त्यही हो, त्यही हो। यहाँ अरूलाई नढोगिकन मैले कतिचोटि बताउने, बताइसकेको छु त, अरूलाई नढोगिकन हुँदैन अहिलेको अवस्थामा।
बताइदिनु न जनतालाई अलिक। तपाईँ ढोग्न तयार हुनु भएन।
छैन, म त ढोगेको भए त म भइहाल्थेँ, म ढोग्दिनँ, ढोग्दिनँ।
तपाईँ ढोग्नुहुन्न। बालेनजीले पनि ढोग्नुभयो भन्ने यथेष्ट प्रमाण त छैन नि त मेयर साहब।
उहाँले त किन ढोग्नु पर्यो? उहाँ मन्त्री बन्न जानुभयो र? उहाँ त अलरेडी
बनाउने ठाउँमा त उहाँ हुनुभयो योपालि।
त्यही त उहाँकै सरकार हो भन्दैछु त अहिले, उहाँकै सरकार हो। उहाँले नै के अरे सुशीला म्यामलाई पनि तपाईँको समर्थन गर्नुभयो, उहाँकै गृहमन्त्रीहरू हुनुभयो होइन। काम गर्दै होला त नि, गर्दै छैन र? गर्दैछ कि छैन भनेको तपाईँलाई सोधेको।
तपाईँले भन्नुभयो गर्दै छैन भनेर भन्नुभयो।
तपाईँले पनि उत्तर दिनु न, कति मैले मात्रै दिनु, तपाईँले पनि दिनु न नेपाली जनतालाई हो उत्तर। गर्दैछ काम?
आज तपाईँले मेरो इन्टरभ्यू लिने मेयर साहब
तपाईँले सुन्नु न, तपाईँलाई सोधेको कि काम गर्दैछ सरकारले?
गरेको जस्तो त देखिन्छ अलिअलि।
अलिअलि हामी सबै पार्टीहरूलाई पछि गएर श्रम संस्कृतिमा ल्याउँछौँ, आउनुहुन्छ उहाँहरू। यो मिथ्या रहेछ भन्ने लाग्छ उहाँहरूलाई, हामी त्यो फिल गरौँ। मैले बारम्बार भनिरहेको छु, न हामी एमालेलाई शत्रु सम्झन्छौँ, न कङ्ग्रेसलाई सम्झन्छौँ, न राप्रपालाई सम्झन्छौँ, न माओवादीलाई सम्झन्छौँ। सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्झिरहेछौँ हामीले चाहिँ, जो कुनै न कुनै दिन औजार चलाएर यो देशलाई उत्पादन र निर्माणको होइन तपाईँको चाहिँ अभियानमा सघाउनु हुनेछ भन्ने विश्वासका साथ हामी मित्रवत सम्बन्ध राख्छौँ।
शत्रुवत सम्बन्ध तपाईँहरूको हुँदैन, गाली गर्नुहुन्न कसैलाई।
हाम्रो प्रतिस्पर्धा चाइना र इन्डिया मात्रै हो। चाइना र इन्डिया त्यो पनि होइन झगडा गर्ने, भोलि लडाइँ गर्ने भन्ने कुरामा होइन, विकासमा होइन, छिमेकी मुलुकसँग विकासमा स्वस्थ प्रतिस्पर्धा गर्नका लागि एउटा सङ्गठन निर्माण हुँदै गरेको हो। यो त त्यो चिज हो। तपाईँहरूलाई लाग्ला गफ गर्ने, भाषण गर्ने, के को भाषण भोलि हेर्नु न, अहिले नै सुरु भइसकेको छ। यहाँ त यति धेरै तपाईँको छैन होइन, हामी बेल्चा चलाउँछौँ कि बेल्चा चलाउँदा पनि आउँछ आउनु। 1 करोडवटा बेल्चा चल्दा कस्तो सुनिन्छ होला है? खड्याङ खड्याङ भन्नु त एकचोटि, खड्याङ खड्याङ भन्नु न तपाईँले, खड्याङ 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 भनिरहँ न, भनिरहँ, खड्याङ भन्नु न।
खड्याङ खड्याङ
होइन नि, यो बारेमा त कतिचोटि भन्नु र बोल्नु र म त्यस्तो छैन, कतिचोटि बोल्नु र म होइन त्यस्तो।
भन्ने छ क्या मेयर साहब? आज भनिदिनु न हौ, राष्ट्रिय पार्टी हो होला यो हर्क साम्पाङको पार्टी।
राष्ट्रिय पार्टी बन्छ, राष्ट्रिय पार्टी बन्छ, सबै जातिको बन्छ, सबै धर्मको बन्छ, सबै वर्गको बन्छ, तर काम गर्ने मान्छेको बन्छ। काम नगर्ने मान्छेलाई हामी जबरजस्ती तानेर लिएर काम गर भन्न सक्दैनौँ होइन, तर कन्भिन्स गर्छौँ।
तर मेयर साहब यो पार्टीहरूको दोकान खुल्ने लहर जो चलिरहेछ, तपाईँहरूको अभियान पार्टीहरूसँग एकता हो कि होइन?
हाम्रो भन्दैछु झन् साह्रो फरक सुन्नु न, अहिले हिजो आएको बाटो पुरै बिग्रेको रहेछ है, 300, I mean like 300 भन्दै रहेछु, त्यस्तै 300 त धेरै नै भइहाल्यो, लगभग लगभग 50 किलोमिटरभन्दा बढीमा चाहिँ बाटो बिग्रेको छ है।
तपाईँको मनमा के खेल्यो त्यो बाटो बिग्रेको देख्दा?
श्रमको महाअभियान चलाएर ठ्याक्क बनाउनु पाएँ होइन। अब यहाँ चाहिँ के छ, त्यो बाटो बनाउनुलाई कुन देशले मलाई ऋण दिन्छ, एडिबीले पो दिन्छ कि वर्ल्ड ब्याङ्कले पो दिन्छ कि ए भनेर यहाँनिर अब क्यालकुलेसन गर्दैछ होइन। म आफै बनाउँछु, पाखुरामा दम मेरो छ भन्ने खालको त विचारै छैन। त्यसले गर्दाखेरि अहिलेसम्म जुन आएको छ नि दलहरू, उहाँहरूको केही विचार छँदै नै छैन, भुत्ला विचार छैन।
अब त्यसो भए
उहाँहरूको भिजन भनेको त विदेशबाट ऋण लिने, विदेशले अनुदान दिन्छ र कर्मचारीले तलब पाउँछु भन्छ, अनि के भन्नु, विचारै होइन। त्यसले गर्दा
तपाईँले अब चुम्बकीय शक्तिले तानेको जस्तो अब हर्क साम्पाङको श्रमवादले तान्छ सबैजनालाई।
हो हो सबैजनालाई लाइन लागेर काम गर्नुपर्छ।
मेयर साहब, अघिल्लो महिना यहाँ काठमाडौँमा आउँदा तपाईँ प्रधानमन्त्री बन्छु भनेर आउनुभएको थियो, अहिले पार्टी खोल्नको लागि आउनुभयो, प्रधानमन्त्री यो देशले पाइसकेका छ होइन?
हो हो हो
कसरी हेर्नुभयो यो सरकारको कार्यशैली, कसरी हेर्नुभयो? महिना दिन बितेको कार्यशैली कस्तो छ?
सन्तोषजनक छैन। मैले मात्रै होइन, सबैले भनिरहेको।
के हुनुपर्थ्यो,
हुनु त अर्कै पर्थ्यो, अब भएन, अर्कै पर्थ्यो, अर्कै पर्थ्यो, भएन,
के हुनुपर्थ्यो भनिदिनु त एक दुई तिन। अर्कै भनेको कस्तो,
अर्कै पर्थ्यो। यति बुझ्नु न, कति मलाई सबै डिटेलमा जानु त अर्कै पर्थ्यो क्या, अर्को पर्थ्यो, अर्को भयो होइन।
के हुनुपर्थ्यो, के भयो, के भयो?
जेन्जीलाई आलु चाहिएको थियो, समोसा खानु मन परेको थियो, सरकारले पिँडालु दियो, पिँडालुको समोसा बन्द।
त्यो भनेको अलिक मूर्त रूपमा भन्दाखेरि चाहिँ अलिकति मूर्त रूपमा भनिदिनु त।
कुरा बुझ्नु भने जेन्जीलाई चाहिँ समोसा खानु मन परेको थियो कि जेन्जीले चाहिँ एक बोरा आलु मागेको थियो, सरकारले पिँडालु ल्याइदियो, पिँडालुको समोसा बन्द।
त्यसो भए यो सरकारको कार्यशैली त्यति राम्रो देख्नु भएको छैन।
छैन सन्तोषजनक, त्यति मात्रै भनौँ। अब अरू धेरै टिका टिप्पणी के गरिरहनु, कति गर्ने
मेयर साहबको सोसल मिडियाहरू हेर्दाखेरि यो देशमा कोही पनि नेपालीहरू रहेनछ, नेपालको आफ्नो स्वत्वबाट कोही पनि चलेको रहन्छ, सबैजना विदेशबाट सञ्चालित रहेछन् भन्ने जस्तो देख्न सकिन्छ।
हो। त्यो
यसलाई अलिकति मूर्त रूप बनाइदिनु त, को चाहिँ नेपाली हो, को विदेशी हो?
चाहिँ यस्तो छ, जसले चाहिँ यो भूमिको माया गर्दैन होइन, यो माटोलाई बेच्न चाहन्छ, व्यापार गर्न चाहन्छ, आफ्नो पेटको लागि मात्रै सोच्छ, जसले देशको लागि सोच्दैन होइन। हाम्रो अगाडि दुईवटा कुरा पाल्नुपर्ने जिम्मेवारी छ, एउटा पेट, अर्को देश है। तर नेपालीहरू प्रायः के भयो भने पेट मात्रै पाल्न चाहने भयो क्या, पेटको लागि मात्रै चिन्तन गर्ने मान्छे, चिन्तित हुने मान्छेले हो देश बेचेर पेट पाल्नतिर लाग्ने मान्छेहरूले गर्दाखेरि देश चाहिँ अलिकति यो खालको अवस्थामा आएको छ।
देश बरु बेचौँ तर पेट पाल्नु पर्यो।
त्यसो भएको कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा धेरै छ है।
तर मेयर साहब, एकजना नेपालीको देशभक्तिपूर्ण भावनामाथि यति धेरै क्वेसन उठाएर थप देशको एउटा सार्वभौम सत्तालाई थप कमजोर बनाएको जस्तो लाग्दैन तपाईँले?
लाग्छ।
तपाईँ आफैले कमजोर बनाउनु भयो भन्ने लाग्दैन?
कसरी?
बालेनजीलाई तपाईँले विदेशीको एजेन्ट बारम्बार भनिराख्नु भएको छ, उहाँको नाम लिइराख्नु भएको छैन, उहाँको देशभक्तिपूर्ण भावनामाथि औँला उठाउन
ए बालेनजीको के कुरा गरिराख्नु, उहाँको के कुरा गरिराख्नु, उहाँको के कुरा गरिराख्नु, उहाँलाई सोध्नु न यसरी, उहाँले के भन्नुहुन्छ, उहाँ आफ्नो अभिव्यक्ति दिनुहुन्छ नि, उहाँ आफ्नो अभिव्यक्ति दिन्छ त्यो चिज।
होइन? तपाईँले उहाँलाई देशभक्तिपूर्ण, उहाँको देशभक्तिमाथि प्रश्न उठाउनु भयो, तपाईँले जवाब त दिनु पर्ला नि त।
देशभक्ति थियो भनेको क्या थियो?
छैन?
कहाँ कहिले देखिनँ मैले।
नेपाल हाँसेको हेर्न चाहन्छु भनेर गीत गाउनुहुन्छ उहाँले,
ए त्यो भन्दैमा हुन्छ, भन्दैमा हुन्छ, व्यवहारले पो गर्छ त। म पनि तपाईँलाई साह्रो मन पराउँछु भनेर उ त्यहाँको लगेर गेटमा कुटेँ भने के हुन्छ?
छैन त्यस्तो?
भन्नु त भने नि मैले होइन। अनि उ त्यहाँ गेटमा लगेर राम धुलाइदिने, अनि पर गएर फेरि व्हिलचेयर किनिदिएर फेरि मैले राजनीति तपाईँमाथि गरेँ भने के हुन्छ?
तर तथ्य चाहियो नि त मेयर साहब, उहाँको देशभक्तिपूर्ण भावनामा क्वेसन उठाउँदाखेरि तथ्य के हो त तपाईँको?
गलत छ, गलत छ, होइन होइन गलत छ। त्यो कुरा सुन्नु न, त्यस्तो कुरा यस्तो छ। अब
तपाईँलाई चाहिँ किन लागेको छ उहाँ त्यति गरेर म अगाडि बढ्छु भनेर आउँदाखेरि पनि तपाईँले किन पाउनु भएन? हुन त जस्टिफाई दिनुभयो, यो देश विदेशीले बनाउँदो रहेछ भनेर भन्नुभयो, साँच्चीकै त्यही हो मेयर साहब?
यस्तो छ, त्यो त यस्तो छ कि अब यस्तो छ हौ, यो सबै कुराको कुरा अहिले नगरौँ होइन। त्यहाँ हुँदैछ हाम्रो, हुँदैछ ल। यस्तो छ, के छ भने अब यो देश तपाईँले देखे जस्तो सजिलो तरिकाले चलेको छैन होइन। यो देश तपाईँले देखे जस्तो सजिलो तरिकाले चलेको छैन। यसमा हिडन क्यारेक्टरहरू छन्, हिडन क्यारेक्टरहरू छन्, अरू अरू मान्छेको इसारामा चल्छ देश, चलिरहेछ।
कसरी चल्दो रहेछ मेयर साहब? अलिअलि त मेयर साहब पाउनुभयो तपाईँले पनि।
त्यसले गर्दा त्यो स्वाधीनता बचाउनका लागि अब हामी सङ्गठन निर्माण गर्दैछौँ।
तपाईँ त अब तपाईँ भुक्तभोगी हुनुभयो, दूतावास नगएसम्म मन्त्री पाइँदो रहेछ भनेर भन्नुभयो, साँच्चै त्यो हो मेयर साहब? तपाईँ
त्यही हो, त्यही हो, त्यही हो। यहाँ अरूलाई नढोगिकन मैले कतिचोटि बताउने, बताइसकेको छु त, अरूलाई नढोगिकन हुँदैन अहिलेको अवस्थामा।
बताइदिनु न जनतालाई अलिक। तपाईँ ढोग्न तयार हुनु भएन।
छैन, म त ढोगेको भए त म भइहाल्थेँ, म ढोग्दिनँ, ढोग्दिनँ।
तपाईँ ढोग्नुहुन्न। बालेनजीले पनि ढोग्नुभयो भन्ने यथेष्ट प्रमाण त छैन नि त मेयर साहब।
उहाँले त किन ढोग्नु पर्यो? उहाँ मन्त्री बन्न जानुभयो र?
उहाँ त अलरेडी
बनाउने ठाउँमा त उहाँ हुनुभयो योपालि।
त्यही त उहाँकै सरकार हो भन्दैछु त, अहिले उहाँकै सरकार हो। उहाँले नै के अरे सुशीला म्यामलाई पनि तपाईँको समर्थन गर्नुभयो, उहाँकै गृहमन्त्रीहरू हुनुभयो होइन। काम गर्दै होला त नि, गर्दै छैन र? गर्दैछ कि छैन भनेको तपाईँलाई सोधेको।
तपाईँले भन्नुभयो गर्दै छैन भनेर भन्नुभयो।
तपाईँले पनि उत्तर दिनु न, कति मैले मात्रै दिनु, तपाईँले पनि दिनु न नेपाली जनतालाई हो उत्तर। गर्दैछ काम?
आज तपाईँले मेरो इन्टरभ्यू लिने मेयर साहब
तपाईँले सुन्नु न, तपाईँलाई सोधेको कि काम गर्दैछ सरकारले?
गरेको जस्तो त देखिन्छ अलिअलि।
अलिअलि
निर्वाचन गराउँछु भनेको छ, हाम्रो म्यान्डेट निर्वाचन हो भन्ने छ।
अलिअलि मात्रै, अलिअलि मात्रै, त्यतिले पुग्छ? जेन्जीको तर्फबाट केही उत्तर पाउन मैले सोधेँ तपाईँलाई, त्यतिले पुग्छ?
मेयर साहब एउटा सामाजिक सञ्जालमा
होइन होइन, त्यतिले पुग्छ, त्यतिले पुग्छ भनेको।
दौडाउनु पर्ने जरुरत छ।
सुन्नु न, अहिलेको सरकारले एउटा मध्यावधि चुनाव मात्रै गराउनु पर्ने रहेछ, उसको दायित्व त्यति मात्रै रहेछ
मुख्य दायित्व हाम्रो त्यही हो भन्दैछ यो सरकारले।
हो। त्यो मुख्य के अरे एउटा प्रश्न, मध्यावधि चुनाव गर्नका लागि मात्रै त्यत्रो तपाईँको आगजनी र बलिदानी भएको हो त यो देशमा? तपाईँलाई के लाग्छ भनेको?
अब भ्रष्टाचारी सुशासन कायमको लागि, भ्रष्टाचार अन्त्यको लागि भएको थियो, त्यो दिशामा छैन मेयर साहब। यो सुशासन दिने छाँटकाँट छैन यो सरकारको।
तपाईँले भन्नु न, तपाईँले भन्नु न छ, तपाईँले भन्नु न छ त, छ।
हामी त पत्रकार मेयर साहब, अब पत्रकारले त क्वेसन सोध्न पर्यो नि त मेयर साहब। तपाईँले के देख्नुहुन्छ, यो सरकारले सुशासन दिन सङ्केत छैन?
त्यसतर्फ गएको छैन मुलुक।
के हुनुपर्थ्यो यो बेला? ठ्याक्कै सुशासन कसरी दिन सकिन्थ्यो? तपाईँ भएको भए के गर्नुहुन्थ्यो?
म भइनँ, हुनेलाई सोध्नुपर्छ यो प्रश्न। म भएको म त कहाँ भन्छु त त्यो अहिले।
तपाईँ भएको भए के गर्नुहुन्थ्यो भनिदिनु त।
That is my secret क्या, that is my secret.
भसी एकैचोटि देखाउने होइन मेयर साहब? सामाजिक सञ्जालमा के हल्ला चलायो भने हर्क साम्पाङ यति बेला मन्त्री अथवा प्रधानमन्त्री बनायो भए यो सिंहदरबार र संसद भवनमा सारा मान्छेलाई श्रमदान बनाउनु बोलाउँथ्यो। आज सबैजना मान्छे चाहिँ बिजी हुन्थे, तर त्यो दिशामा भएन भनेर तपाईँ ठ्याक्कै के गर्नुहुन्थ्यो भन्नु त?
आहा, मनको कुरा, मनको कुरा भन्नुभयो तपाईँले, मनको कुरा भन्नुभयो।
त्यो बेला तपाईँ सिंहदरबारमा ढुङ्गा बोक्दै हुनुहुन्थ्यो?
म पुनर्निर्माणमा मान्छेलाई यस्तो लान्छु कि तपाईँ पनि मसँग धेरै सङ्गत नगर्नु, तपाईँलाई म ढुङ्गा बोक्ने बनाउँछु। मसँग त्यस्तो छ फेरि है, मसँग सङ्गत मात्रै गर्नु कि एक हप्ता तपाईँलाई ढुङ्गा बोकाइन छ भने हर्क साम्पाङै होइन मेरो नाम। मसँग त्यो छ क्या,
तपाईँसँग जो सङ्गत गर्छ त्यसले श्रम गर्नै पर्यो।
गरिहाल्नुपर्छ, देशसँग म जोडिहाल्छु। ए हावामा त्यतिकै फोकटमा घुम्नै दिन्न म कसैलाई। हिँड्दै गरेको मान्छेलाई त ए भाइ एकछिन रोकौँ त्यहाँ त्यो फोहोर टिप्नु सघाउ त भनेर धरानमा म चाहिँ काम अराउँछु। हिँड्दै गरेको बटुवालाई है, खुसी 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 फेरि सघाउनु पनि हुन्छ।
मेयर साहब, अब पार्टी दर्ता गर्न निर्वाचन आयोगमा त तपाईँ आउनुभयो। यो सरकारले चुनाव गराउने कुरामा पनि शङ्का व्यक्त गरिरहेका छन् केहीले, तपाईँलाई शङ्का छ कि छैन?
शङ्का यस्तो छ, हामी त मैले अघि भने नि, म चाहिँ सङ्गठन निर्माण गर्दैछु क्या। यो सङ्गठन चाहिँ चुनावकै लागि मात्रै, सत्ताको लागि मात्रै नभएर यो सामाजिक रूपान्तरणको लागि हो। म यति धेरै मान्छेले यो देश निर्माणमा श्रम गराउन चाहन्छु होइन। मैले लगभग लगभग 1 करोड मान्छेले थोरैमा पनि होइन श्रम गर्नुपर्छ यो देशमा है। मासमा तपाईँको चाहिँ नि हामीले श्रमदान गरेर देशलाई छिट्टै उत्पादन र निर्माणमा लानुपर्छ, त्यसको लागि आएको हो म त। अनि यो त्यहाँनिर यो निर्वाचन आयोगमा आउनुको कारण चाहिँ अब निर्वाचनहरूमा हामी भाग त लिन्छौँ, स्वतन्त्र भएर पनि लिएको हो हामीले होइन।
लिनु पर्यो।
त्यसले गर्दाखेरि पनि यो आवश्यक पर्यो। र योभन्दा पनि ठुलो कुरो चाहिँ अब हामीले यो मुलुकलाई उत्पादन र निर्माणमा चाहिँ देखिने गरी लानुपर्छ क्या। त्यसको लागि मैले धरानमा मात्रै बसेर होइन, केही सीमित मान्छेहरूसँग मात्रै श्रम गरेर है देश बनाउने भन्ने अभियानमा पसिना बगाएर मैले त्यहाँ थोरै एरियामा मात्रै गरेर हुँदैन भनेर अहिले पूर्वदेखि पश्चिमसम्मै हामी कुदिरहेछौँ र सबैतिर भइ पनि राखेको छ।
मेयर साहब।